ओम घृणी सूर्याय नमः यो महामन्त्र हो। यो मन्त्र चाहिँ हजुरहरूले माघको 11 गते रवीसप्तमी यो व्रत परेको छ, त्यो विशेष दिनमा बिहान उठिसकेपछि स्नान गर्नुहोला। स्नान गरिसके शुद्ध वस्त्र लगाएर सूर्यनारायण भगवानले अर्घ्य दिने बेलामा ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्यनारायणाय नमः, यो जे भनेर ओम घृणी सूर्याय नमः भनेर यी मन्त्रद्वारा हजुरहरूले भगवान सूर्यनारायणलाई अर्घ दिनुहोला। यो विशेष मन्त्र छ। 3 पटक अर्घ दिनुहोला, 7 पटक परिक्रमा गर्नुहोला, जसले गर्दाखेरि हामीलाई आत्मबल बढाउँछ, साथै अरूभन्दा हजुरलाई नायक बन्न सिकाउँछ र नायक बनाउँछ। ग्रहहरूको राजा त सूर्य हो, सम्पूर्णलाई थाहा भएकै कुरा हो। त्यसै कारणले गर्दा हजुरलाई धेरैभन्दा धेरै प्रभाव सूर्यको पर्यो भने अवश्यमेव हजुरहरूलाई एकदमै अगाडि बढ्न सजिलो हुन्छ। हजुरहरूले जे भने त्यही हुने सम्भावना बढी छ। त्यसै कारणले गर्दा यो सूर्यनारायणलाई चाहिँ माघको 11 गते अर्घ्य दिन चाहिँ नबिर्सनु होला। र अझै विशेष जानकारी लिन मन छ भने शास्त्री सन्तोष युट्युबमा गएर हेर्न सक्नुहुन्छ है त। ओम सूर्याय नमः।